कोही गरिबको लागि देऊ। 84 व्यञ्जन चाहिँदैन। त्यो 84 व्यञ्जन मलाई चढाउनुको सट्टा भोका प्यासालाई तिमीले खुवाऊ, त्यसमा म प्रसन्न हुन्छु। मलाई जल चढाउनु पर्दैन, किनकि म स्वयं जलमा नै निवास गर्छु। मलाई सुत्नको लागि शय्या चाहिँदैन, किनकि शेषनाग स्वयं मेरो शय्या छ। यदि तिमी गर्छौ नै भने जल देऊ, सबैलाई तृप्त बनाऊ। आफूसँग के छ त्यो अरूलाई दिएर तृप्त बनाऊ। मलाई शय्या चाहिएको छैन, कसैको लागि जरुरतमन्दलाई त्यो एउटा च्यादर मात्र दिए पनि उसले त्यसमा सुत्नको लागि पाउँछ भने म त्यसमा प्रसन्न हुन्छु। मलाई होइन, त्यो दिन दुखीलाई देऊ, ती गरिब अनाथलाई देऊ, ती वृद्ध आश्रममा बसेका आमाहरूलाई खुवाऊ। यो जस्तो धर्म अरू केही छैन। यसमा जति यो नै सबैभन्दा ठुलो भक्ति हो हाम्रो। हरिलाई प्राप्त गर्न पूजापाठ धूप दीप बालेर होइन, हरिलाई प्राप्त गर्न आफ्नो हृदयमा प्रेम प्रकट गरेर सबैप्रति करुणा भाव जगाएर यदि खान नपाएकाहरूलाई खुवायो भने त्यो सबैभन्दा ठुलो धर्म हो। जहाँ धर्मको कार्य हुन्छ त्यसमा हजुर हाम्रो एउटा सेवा होस्, हाम्रो हातबाट केही सेवा लागोस्, ताकि यो हात पवित्र, हामीले सिर्फ दिन रात पानीले धोएर हात पवित्र हुने होइन, यो हात पवित्र त हामीले भगवानको मन्दिरमा सेवा गर्दा हुन्छ। आउनुहोस् यहाँ, साफ गरिदिनुहोस्, त्यो जस्तो ठुलो धर्म केही होइन। स्वयं सतगुरुले यहाँ श्री कृष्णको मन्दिरमा बसेर म शक्तिशाली, म सतगुरु भन्नु भएन, उहाँले दिन रात त्यो मन्दिरलाई साफ गर्नुहुन्थ्यो। स्वयं सतगुरुले जब भक्तहरू आउँथे, भोजन ग्रहण गर्थे, त्यो भोजन गरेका थालीहरूलाई मोलेर साफ गरेर अनि राख्नुहुन्थ्यो, चिट्टीको बनाएर। त्यसरी प्राप्त गरे श्री हरिलाई, परमात्मालाई। ती आएका भक्तहरूको हर प्रकारले रेखदेख गरे, त्यस प्रकारले परमात्मालाई प्राप्ति गरे। हामीले के गरेका छौँ? हाम्रो के छ योगदान? आफ्नै घर आँगन छर छिमेकमा हामीले यति धेरै अवसर प्राप्त गरेका छौँ। जब यसैलाई हामीले चिन्न सकेका छैनौँ, जब यही लाभलाई हामीले चिन्न सकेका छैनौँ र लिन सकेका छैनौँ भने हरिलाई पाउने आश पनि नगर्दा हुन्छ। बोले कृष्ण कन्हैया लाल की श्री राधा रानी बिहारी लाल की।
जय हो, जय।
आउनुहोस् एक भजनको आनन्द लियौँ।
हरे कहिले